Sponsored by
Extreme Energy Drink.
Oli लेखक र गुरुङलाई कानुन बनाएर भए पनि दण्डित गर्न मानवाधिकार आयोगको सिफारिस, 6 महिना जेल जान सक्ने। जेनजी आन्दोलनको छानबिनमा प्रधानमन्त्रीलाई आयोगले दियो क्लिन चिट, सुशीला कार्की भने अनुसन्धानको दायरामा। आयोगको प्रतिवेदनमा रवि लामिछानेलाई दोषी ठहर गरिएको छैन, प्रतिवेदनको मूल भाषा भने फरक। शुक्रबार 4 बजे संसदमा बजेट भाषण, कर्मचारीको तलब बढाउँदै सरकार। राजसभाका 15 सांसदमाथि सूक्ष्म अनुसन्धान गरेर कारबाही गर्न आयोगको सिफारिस, उनीहरूको भूमिकाबारे थप अनुसन्धान आवश्यक। हर्क साम्पाङले पार्टी एकता गर्न प्रस्ताव राख्दै कुलमानलाई लेखे पत्र, राजनीतिक वृत्तमा चासो। र अमेरिकाले गर्यो 3 दिनमा दोस्रो पटक इरानमाथि आक्रमण, 4वटा वान वे अट्याक ड्रोन समेत खसालेको खुलासा।
Extreme Energy Drink.
राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलन सम्बन्धी छानबिन प्रतिवेदनमा प्रधानमन्त्री बालेन्द्र शाहलाई क्लिन चिट दिएको छ। प्रतिवेदनमा शाहको नाम कहीँ कतै पनि उल्लेख गरिएको छैन। आन्दोलन अघि सामाजिक सञ्जाल मार्फत समर्थन जनाएका वार्तादेखि राजनीतिक प्रस्तावसम्म गतिविधिमा संलग्न देखिएका भए पनि आयोगले उनलाई छानबिनको दायरामा राखेको छैन। बालेनले आन्दोलन स्वतःस्फूर्त रहेको उल्लेख गर्दै समर्थन जनाएको स्ट्याटस सार्वजनिक गरेका थिए, जुन पछि हटाइएको थियो। अहिले यही विषयमा सञ्जालमा चर्चा पनि भइरहेको छ। प्रतिवेदनले उनीहरूको अभिव्यक्तिले आन्दोलनलाई उत्तेजित बनाउन भूमिका खेलेको हुन सक्ने भन्दै भदौ 23 र 24 गतेका घटनामा संलग्नता भए नभएको विषयमा थप अनुसन्धान आवश्यक रहेको जनाएको छ। यसैबीच आन्दोलनपछि प्रधानमन्त्री बनेकी सुशीला कार्की र छानबिन आयोगका अध्यक्ष गौरीबहादुर कार्की समेतलाई अनुसन्धानको दायरामा ल्याउन सिफारिस गरिएको छ।
Extreme Energy Drink.
Oli लेखक र गुरुङलाई कानुन बनाएर भए पनि दण्डित गर्न मानवाधिकार आयोगको सिफारिस। राष्ट्रिय मानवाधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई जेनजी आन्दोलनमाथिको दमनमा दोषी ठहर्याएको छ। उनीहरूले मानवाधिकार उल्लङ्घन गरेको आयोगले तयार पारेको जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनमा ठहर गरिएको हो। उनीहरूलाई मानवाधिकार उल्लङ्घनको विषयमा सजाय गर्ने व्यवस्था हाल प्रचलनमा रहेको कुनै पनि कानुनमा नदेखिएको प्रतिवेदनमा उल्लेख छ। मानवता र मानवाधिकार कसुरमा पाश्चात्यदर्शी कानुन बनाएर पनि सजाय गर्न सकिने भनी सर्वोच्च अदालतले सिद्धान्त प्रतिवेदनमा गरिसकेको प्रतिवेदनमा जनाइएको छ। उनीहरूलाई कारबाही र सजाय गर्न नयाँ कानुन निर्माण गर्नुपर्ने देखिन आयो। सो बमोजिम नयाँ कानुन निर्माण गरी उनीहरूमाथि सोही कानुन बमोजिम कारबाही गर्न भनिएको छ। प्रतिवेदनमा उक्त कानुन के के प्रावधान राख्ने भनेर पनि सिफारिस गरिएको छ। जस अनुसार बढीमा 6 महिना कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था राख्न सुझाइएको छ। त्यस्तै राजनीतिक नियुक्ति वा निर्वाचित हुने जुनसुकै पदमा कम्तीमा 5 वर्षसम्मका लागि उम्मेद्वार हुन नमिल्ने व्यवस्था गर्न, प्रशासनिक जिम्मेवारीमा कम्तीमा 3 वर्षसम्मका लागि बन्देज लगाउन, विदेश भ्रमणमा जान कम्तीमा 3 वर्षसम्म प्रतिबन्ध लगाउने लगायत व्यवस्थाको सुझाव दिएको छ।
Extreme Energy Drink.
शुक्रबार 4 बजे संसदमा बजेट भाषण, कर्मचारीको तलब बढाउँदै सरकार। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जेठ 15 गते शुक्रबार अपराह्न 4 बजे संघीय संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्ने कार्यतालिका तय भएको संसद सचिवालयले बताएको छ। उच्च सरकारी स्रोतका अनुसार आगामी बजेटको आकार करिब 20 खर्ब रुपैयाँको हाराहारीमा रहने अनुमान छ। कमजोर बनेको अर्थतन्त्रलाई पुनः गति दिने, निजी क्षेत्रको विश्वास फर्काउने तथा विकास खर्चलाई प्रभावकारी बनाउने लक्ष्यसहित बजेट निर्माण भइरहेको छ। अर्थ मन्त्रालय स्रोतले यसपटक सरकारी कर्मचारीको तलब वृद्धि गर्ने विषय पनि बजेटको प्राथमिकतामा परेको बतायो। पछिल्लो समय बढ्दो महँगी र कर्मचारीबाट बढेको दबावलाई ध्यानमा राख्दै तलब समायोजनबारे छलफल भइरहेको भए पनि वृद्धि दर भने टुङ्गोमा पुगेको छैन। यसैबीच कर संरचनामा समेत केही महत्त्वपूर्ण परिवर्तन हुने संकेत छ। विशेष गरी उत्पादनमूलक उद्योग, आयात, विद्युतीय सवारी साधन, सूचना प्रविधि तथा साना मझौला व्यवसायसँग सम्बन्धित कर नीतिमा सुधारको अपेक्षा निजी क्षेत्रले गरेको छ। उद्योगी व्यवसायहरूले बजारमा माग घट्दै गएको, लगानी सुस्ताएको तथा आर्थिक गतिविधि कमजोर बनेको भन्दै राहत र प्रोत्साहनमुखी बजेट ल्याउन सरकारसँग आग्रह गर्दै आएका छन्। उनीहरूले लगानी मैत्री वातावरण निर्माण, कर प्रणालीमा स्थायित्व, प्रशासनिक झन्झट न्यूनीकरण तथा उत्पादन क्षेत्रलाई प्रोत्साहन गर्ने नीति बजेटमा समेटिनुपर्ने धारणा राखे। निर्वाचनपछि बनेको बालेन नेतृत्वको सरकारबाट सर्वसाधारणले पनि उच्च अपेक्षा गरेका छन्। रोजगारी विस्तार, महँगी नियन्त्रण, सुशासन प्रवर्धन, विकास आयोजनाको गति र सार्वजनिक सेवा सुधारलाई नागरिकले प्रमुख प्राथमिकताका रूपमा हेरेका छन्।
Extreme Energy Drink.
राष्ट्रिय मानवाधिकार आयोगले मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि पनि दुरुत्साहनमा सूक्ष्म छानबिन गर्न सिफारिस गरेको छ। प्रसाईले जेनजी अभियन्तासँगै सामाजिक सञ्जाल मार्फत भड्काउ अभिव्यक्ति दिएको आयोगले निष्कर्ष निकाल्दै छानबिन गर्न भनेको हो। आयोगले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको मानवीय र भौतिक क्षति समेतका कार्यमा संलग्नता रहे नरहेको विषयमा सूक्ष्म अनुसन्धान गर्न भनेको छ। अभिव्यक्तिबाट समेत प्रदर्शनकारीहरू आक्रोशित र उत्तेजित भई कुनै असर वा प्रभाव नपरेको, सार्वजनिक शान्ति र सुव्यवस्थामा खलल पुग्ने काम निजहरूबाट भए नभएको वा सोको दुरुत्साहन भए नभएको सम्बन्धमा सूक्ष्म अनुसन्धान गरी प्रसाई लगायतको हकमा आयोगमा सिफारिस गरिएको छ। सम्बन्धित व्यक्ति तथा आम नागरिकलाई सुसूचित गराई उल्लेखित व्यक्तिहरूको स्वच्छ सुनवाईको हक अधिकारको सुनिश्चित सहित अनुसन्धान गरी दोषी देखिए कारबाही गर्न समेत भनिएको छ।
Extreme Energy Drink.
राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनमा संलग्न रहेको आशंकामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 15 सांसदमाथि सूक्ष्म अनुसन्धान गर्न सरकार समक्ष सिफारिस गरेको छ। आयोगले बुधबार सार्वजनिक गरेको जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनमा रासपाका सांसदहरू गणेश कार्की, सुलभ खरेल, हरि ढकाल, बब्लु गुप्ता, डाक्टर तोसीमा कार्की, राजीव खत्री, केपी खनाल, दीपक बोहरा, मनिषा ज्वाला सङ्ग्रौला, पुरुषोत्तम यादव, सुदन गुरुङ, आशिका तामाङ, शिव यादव र कृष्ण कार्कीको नाम उल्लेख गरिएको छ। आयोगका अनुसार प्रदर्शन अघि, प्रदर्शनका क्रममा र त्यसपछि उनीहरूले दिएका अभिव्यक्ति, सामाजिक सञ्जाल गतिविधि, प्रकाशित समाचार वा राष्ट्रिय अनुसन्धान विभागले सङ्कलन गरेको विवरणका आधारमा उनीहरूको भूमिकाबारे थप अनुसन्धान आवश्यक देखिएको प्रतिवेदनमा भनिएको छ। भदौ 23 र 24 गतेको घटनामा भएको मानवीय तथा भौतिक क्षतिमा उनीहरूको संलग्नता रहेको नरहेको उनीहरूको अभिव्यक्तिबाट प्रदर्शनकारी आक्रोशित वा उत्तेजित भई कुनै असर परेको नपरेको, सार्वजनिक शान्ति र सुव्यवस्थामा खलल पुग्ने काम भए नभएको वा दुरुत्साहन भए नभएको सम्बन्धमा सूक्ष्म अनुसन्धान गर्नुपर्ने आयोगले भनेको छ। आयोगले सम्बन्धित व्यक्तिहरूको स्वच्छ सुनवाईको अधिकार सुनिश्चित गर्दै अनुसन्धान अघि बढाउन र दोषी देखिए कानून बमोजिम कारबाही गर्न सरकारलाई सिफारिस गरेको हो।
Extreme Energy Drink.
मानवाधिकार आयोगको प्रतिवेदनमा रवि लामिछानेलाई कारबाहीको सिफारिस गरिएको छैन। राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा रवि लामिछानेको हकमा उल्लेख गरिएको विषय केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएको भन्दा फरक रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सभापति रवि लामिछानेलाई प्रत्यक्ष दोषी झैं प्रस्तुत गर्ने प्रयास भइरहेका बेला प्रतिवेदनको मूल भाषा भने फरक छ। आयोगको प्रतिवेदनमा रवि लामिछानेलाई कुनै दोषी ठहर गरिएको छैन। साथै कारागार ऐनको बरखिलाफ कानून उल्लङ्घन भए नभएको विषयमा सरकारले नै अनुसन्धान गर्नुपर्ने भनेको छ। साथै जिम्मेवार राजनीतिक व्यक्तिलाई समेत मानवाधिकार परिपालनमा जिम्मेवार बनाउनु पर्दछ र बन्नुपर्दछ भन्ने अवधारणा बमोजिम कारागार र बाल सुधार गृहमा रहेका कैदीबन्दी तथा बाल भिज्याइकर्तालाई कारागार बाहिर पठाउन सहयोगमाथि उल्लेखित अर्थात् अप्रत्यक्ष रूपमा मानवाधिकार उल्लङ्घनको कार्य गरेको उल्लेख गरिएको छ। बरु आयोगले कारागार ऐनको बरखिलाफ भए नभएको सरकारले नै अनुसन्धान गर्नुपर्ने भनेको छ भने मानव अधिकार उल्लङ्घनमा अप्रत्यक्ष संलग्न भएको भनेको छ। प्रतिवेदनको सिफारिसको खण्डमा बुँदा 14मा आयोगले अनुसन्धान समितिले अधिकार क्षेत्रका कारण अनुसन्धान गर्न नसकेको विषयमा थप अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको उल्लेख छ। यस अन्तर्गतको घ बुँदामा रवि लामिछानेको नाम उल्लेख भए पनि उनलाई दोषी भनी घोषणा गरिएको छैन। उक्त बुँदामा भनिएको छ, अनाधिकृत रूपमा कारागारबाट निस्किएको घटनामा को कसको संलग्नता थियो भन्ने सम्बन्धमा अनुसन्धान गर्नुपर्ने देखिएकाले तत्कालीन जेलर सत्यराज जोशी, राजसभाका सभापति रवि लामिछानेलाई छुटाउन गएको भनिएको समूह तथा तत्कालीन सांसद एवं पार्टीका जिम्मेवार नेताहरू मनिष झा र हरि ढकाल समेतलाई अनुसन्धानको दायरामा राखी सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरिएको हो। अर्थात् आयोगले घटनाबारे थप तथ्य पत्ता लगाउन अनुसन्धानको आवश्यकता औल्याएको हो, दोषी स्थापित भने गरेको होइन।
Extreme Energy Drink.
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङलाई पार्टी एकताका लागि निमन्त्रणा गरेका छन्। राईले आफूमा समाहित हुन बुधबार निम्तो गरेको जानकारी बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत दिए। साम्पाङले फेसबुकमा लेखेका छन्, केपी ओली र प्रचण्ड मिल्न सक्ने, प्रचण्ड र शेरबहादुर देउवा मिल्न सक्ने, बालेन र रवि मिल्न सक्ने, तर हर्क साम्पाङ र कुलमान किन मिल्न नसक्ने, यस्तो नि हुन्छ र भन्दै प्रश्न गरेका छन्। मिल्नुपर्छ भनेर आफूले निम्तो पठाएको उनले बताए। यसअघि उनले पार्टीमा सुदन किराँतीको समूहलाई आफ्नो पार्टीमा मिलाइसकेका छन्। यसअघि चैतमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकता भाँडिएपछि कुलमानको पार्टीले एक्लै चुनाव लडेको थियो, जसमा कुलमान घिसिङ स्वयं काठमाडौँ 3बाट पराजित भएका थिए भने पार्टीले एक सिट पनि जित्न सकेको थिएन। अर्कोतर्फ हर्क साम्पाङको पार्टीले पूर्व माओवादी नेता सुदन किराँतीको समूहसँग पनि एकता प्रक्रिया अघि बढाएको पृष्ठभूमिमा कुलमानसँगको यो संवादलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ।
Extreme Energy Drink.
माग्नेको भेषमा काठमाडौँमा बालिका अपहरणको प्रयास। आज बिहान काठमाडौँको मनोहरामा एक पुरुष माग्नेको भेषमा घरमा पुगेर खेलिरहेकी बालिकाको अपहरणको प्रयास गरेको प्रहरीले बताएको छ। पैसा माग्दै आएका अन्दाजी 42 वर्षका व्यक्ति सोही घरमा 5 वर्षीय बालिका खेलिरहेको अवस्थामा बिस्कुट किनिदिन्छु भनेर फकाएर अपहरणको प्रयास गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले बताएको छ। स्थानीयले खबर गरेपछि प्रहरीले अपहरणको प्रयास गर्ने आफ्नो नाम टीकाराम महाराजजी बताउने गरेको बताइएको छ। सोधपुछका क्रममा उनले आफू ललितपुरको एक पार्टीमा बस्दै आएको बताएका थिए। सोधपुछका क्रममा उनको मानसिक अवस्था पनि ठिक जस्तो नदेखिएको प्रहरीले बताएको छ।
Extreme Energy Drink.
चुनाव हुन एक वर्ष बाँकी रहँदै हर्क साम्पाङले धरान उपमहानगरपालिकाका मेयरको उम्मेद्वार नै घोषणा गरिदिएका छन्। एमाले छोडेर आएका पूर्व वडाध्यक्ष धनबहादुर राईलाई धरानको मेयरमा उठाउने घोषणाले यतिबेला सञ्जालमा निकै चर्चा कमाएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद साम्पाङले सामाजिक सञ्जाल मार्फत धनबहादुर राईलाई उम्मेद्वार बनाउने घोषणा गरेका हुन्। उनले सञ्जालमा लेखेका छन्, मैले धेरै सोचे, जनमत बुझे अनि मेरो पदचापलाई पछ्याउने धनबहादुर राई नै देखे भन्दै लेखेका थिए। धनबहादुर एमाले छोडेर श्रम संस्कृति पार्टीमा आएका हुन्। धरानको 4 नम्बर वडामा एमालेबाट निर्वाचित वडाध्यक्ष उनी साम्पाङसँग निकै नजिकिएका थिए। उनी मेयर साम्पाङले चलाएको श्रमदानमा सहभागी भएपछि पदबाट बर्खास्त गर्न नेकपा एमाले धरानले सिफारिस समेत गरेको थियो। आजदेखि मेयरको उम्मेद्वारको विषय नै टुङ्गियो भन्दै हर्क साम्पाङले स्ट्याटस लेखेका छन्।
Extreme Energy Drink.
अमेरिकाले 3 दिनमा दोस्रो पटक इरानमाथि आक्रमण गरेको छ। अमेरिकी सेनाले इरानको रणनीतिक बन्दरगाह सहर बन्दार अब्बास स्थित एक सैन्य क्षेत्रलाई निशाना बनाएर पुनः आक्रमण गरेको छ। 3 दिनभित्र अमेरिकाले इरानमाथि गरेको यो दोस्रो आक्रमण हो। होर्मुज क्षेत्रमा खतरा उत्पन्न गराइरहेका इरानका 4वटा वान वे अट्याक ड्रोन समेत खसालेका छन्। बन्दार अब्बासमा 5औं ड्रोन प्रक्षेपणको तयारी भइरहेका बेला उक्त सैन्य स्थलमा आक्रमण गरिएको बताइएको छ। सो सहरको पूर्वतर्फ ठूला विस्फोटका आवाजहरू सुनिएको उल्लेख छ। यो आक्रमण अमेरिका र इरानबीच कायम रहेको कमजोर युद्धविराम र विगत 3 महिनादेखि जारी युद्ध अन्त्यका लागि भइरहेको लामो वार्ताका बीच भएको छ। यस युद्धका कारण स्ट्रेट अफ होर्मुजमा ढुवानी ठप्प भएको छ भने विश्व बजारमा इन्धनको मूल्य पनि अत्याधिक बढेको छ।
Sponsored by
Extreme Energy Drink.